नमस्कार, म श्याम कुमार श्रेष्ठ, मोटिभेसनल स्पिकर तथा ट्रेनर। विद्यार्थीले पढ्नै छोडेर भए पनि यो भिडियो हेर्नुपर्ने जरुरी छ है। यो भिडियो महत्त्वपूर्ण छ। यो भिडियोलाई बढीभन्दा बढी साथीभाइहरूकामा सेयर गरिदिनुहोस्, लाइक्स र कमेन्ट्स गरिदिनुहोस् र सब्सक्राइब गर्न बाँकीहरूले सब्सक्राइब गरिदिनुहोस्। यहाँ विश्वासको कुरा गर्न गइरहेको छु। विश्वासको कुरा गर्दाखेरि महान व्यक्तिहरूको भनाइलाई नलिकन विद्यार्थीले विश्वासै गर्दैन। त्यसैले यहाँ महान व्यक्तिहरूको भनाइहरू लिएर आएको छु। तिनको बारेमा म कुरा गर्दिनँ, मात्र कोटेसनको कुरा गर्छु। यदि तपाईँहरूलाई विश्वास लाग्दैन भने त्यो कोर्स कसको हो भनेर गुगलमा हेर्न सक्नुहुनेछ। अब फर्स्टमा जाउँ। Believe you deserve it, universe will serve it. के छ भने यो कोटेसनमा तपाईँले विश्वास गर्नुहोस्, ब्रह्माण्डले तपाईँलाई त्यो कुरा पुरा गरिदिन्छ। The law of attraction, आकर्षणको नियममा विश्वास गर्ने र अभ्यास गर्नेहरू के भन्छन् भने, यदि हामी विश्वास गर्छौँ भने ब्रह्माण्डले हामीलाई धेरै कुरा दिन सक्छ र दिन्छ, दिन बाध्य हुन्छ। उसले हामीलाई निःशुल्क पानी दिइरहेको छ, उसले हामीलाई निःशुल्क घाम दिइरहेको छ, उसले हामीलाई निःशुल्क हावा दिइरहेको छ। त्यसैले हामीले चाहेको कुरा अवश्य दिन्छ भन्ने कुरा यो कोटेसनले बताउँछ। यो कोटेसनमा दुईटा पार्ट छ, एउटा बिलिभ you deserve it र अर्को युनिभर्स will serve it. यहाँ पहिलो पार्टमा के छ भने बिलिभ you deserve it, तिमी आफू योग्य छौ भन्ने विश्वास गर। जब जब मान्छेले आफू र आफ्नो क्षमतामा विश्वास गर्छ, जादु घटना घट्छ, जादु हुन्छ। कसरी जादु हुन्छ भने हाम्रो मन आनन्दमा पुग्छ, आशाहरू पलाउन थाल्छ। जब जब आशा हुन्छ त्यहाँ भरोसा पलाउँछ, हामी हरेक कुरा सम्भव देख्न थाल्छौँ, हाम्रो बुद्धि खुल्छ, हाम्रो विचारले उडान भर्छ, हामी केही बाध्यताहरू देख्दैनौँ। त्यसैले बिलिभ you deserve it, तिमी योग्य छौ भन्ने बिलिभ गर। Universe will serve it, universe ब्रह्माण्डले तिमीलाई सेवा गर्नेछ। जसरी सबै कुरा दिएको छ त्यसै गरी उसले दिन सक्छ, दिन्छ। यो विश्वास गरौँ। यो धेरैले विश्वास गरेका पनि छन् र धेरै प्र्याक्टिस गर्नेले प्राप्त गरेका पनि छन्। त्यसैले विश्वास गर्नुहोस्, आफूमा विश्वास गर्नुहोस्, आफ्नो योग्यतामा विश्वास गर्नुहोस् र युनिभर्सले पनि मलाई दिन्छ भनेर विश्वास गर्नुहोस्। भन्नुहोस्, यसी बेस्ट गर्न म योग्य छु र ब्रह्माण्डले मलाई यसमा सहयोग गर्नेछ। दोस्रो छ practice with universe, ABC model of success. यो ब्रह्माण्डसँग एबिसी मोडल अफ सक्सेसको प्र्याक्टिस गर्नुहोस्। एबिसी भनेको ask, believe and claim. Ask, तपाईँलाई के चाहिएको माग्नुहोस्। वास्तवमा तपाईँले चाहेको कुरा के हो माग्नुहोस्। के चाहिन्छ तपाईँलाई त्यो माग्नुहोस्। तपाईँ बटुकोभरि माग्नुहुन्छ कि बाल्टिनभरि माग्नुहुन्छ? अर्थात् तपाईँ सी माग्दै हुनुहुन्छ कि बी माग्दै हुनुहुन्छ कि ए माग्दै हुनुहुन्छ कि ए प्लस माग्दै हुनुहुन्छ? माग्नुहोस्। तपाईँ क्लेम गर्नुहोस्, तपाईँलाई त्यो ब्रह्माण्डले दिन बाध्य हुन्छ। जसरी रुएर मागेपछि आमाले दुध दिनुहुन्थ्यो, मिठो मिठो खानेकुरा दिएपछि हामी अझै खुसी हुन्थ्यौँ, अझै आमाले मिठो मिठो खाना बनाएर दिनुहुन्थ्यो, बुवाले सामान ल्याइदिनुहुन्थ्यो, त्यो सामान लिएर आफू खुसी भयो भने बुवाले जहिले चाहनुहुन्थ्यो अझै यसलाई राम्रो दिउँ, अझै सामान ल्याइदिउँ। ब्रह्माण्ड पनि त्यही हो। अरे बाबा, यो अरबौँ अरबौँ बाबुआमाको बाबुआमा ब्रह्माण्ड, उसले चाह्यो भने के दिन सक्दैन? उसँग सबै कुरा छ। त्यसैले आस्क, बिलिभ एन्ड क्लेम। यदि तपाईँ क्लेम गर्नुहुन्छ भने तपाईँ साइन्टिफिकल्ली दृढ बन्नुहुन्छ। तपाईँभित्र एउटा जोस, आँट, हिम्मत र ऊर्जा थपिन्छ। र जब जब मान्छे जोसमा आउँछ, आँटमा आउँछ, ऊर्जामा आउँछ, तब तब मान्छेले म्याक्सिमम आफ्नो क्यापासिटीको प्रयोग गर्छ। त्यसैले अर्को एउटा कोटेसन छ, with confidence you can make everything look good. यदि तिमी कन्फिडेन्स छौ भने सम्पूर्ण कुरा थोरै जान्दछौ, थोरै पढेको छौ अथवा थोरै तिमीसँग रिसोर्सेस छ, तैपनि तिमीले राम्रो गर्न सक्छौ, राम्रो बनाउन सक्छौ। त्यसैले be confident. If you confidence, you will win twice in life. You will win in twice in exam. कसरी? पहिला तपाईँ मनमा जित्नुहुन्छ, त्यसपछि साँच्चीकै जीवनमा जित्नुहुन्छ, साँच्चीकै पेपरमा जित्नुहुन्छ। त्यसैले be confidence, be believe on yourself, be believe on your capacity, be believe on your universe. Universe will serve you. युनिभर्सले तिमीलाई सहयोग गर्नेछ। If you full believe, you see possibilities. If you half believe, you see problems. अर्थात् पूर्ण विश्वासमा हुनुहुन्छ भने तपाईँले पोसिबिलिटी, सम्भावना देख्नुहुन्छ, अवसर देख्नुहुन्छ। जब हाफ बिलिभमा जानुहुन्छ, हुन्छ कि हुँदैन, के होला के होला, कस्तो आउला कस्तो आउला, हाफ बिलिभमा जानुहुन्छ भने माइन्डले प्रब्लमतिर लान्छ, इम्पोसिबलतिर लान्छ, समस्यातिर लान्छ, चुनौतीतिर लान्छ। त्यसैले believe on yourself, full belief, not half belief, full belief, full belief गर्नु पर्यो। For those who believe, no proof is necessary. जसले विश्वास गर्छ त्यसलाई कुनै प्रमाणै चाहिँदैन। For those who believe, no proof is necessary. For those who don't believe, no proof is possible. जसले विश्वास गर्दैन त्यसलाई जति प्रमाण दिए पनि केही काम छैन। उसले विश्वासै गर्न सक्दैन, उसले कन्फिडेन्सै गेन गर्न सक्दैन, उसले बिलिफै गेन गर्न सक्दैन, उसले पावरै गेन गर्न सक्दैन, उसले अप्टिमम आफ्नो क्यापेसिटी युज गर्नै सक्दैन। त्यसैले believe on yourself, no matter how impossible it seems, you become what you believe. So always believe, always believe something wonderful is going to happen. Just believe, just believe on yourself. Even you don't believe sometime, and sometime later it happens. यो साँच्चै घट्छ। केही समयको लागि नक्कले भए पनि बिलिभ गरिदिनुहोस्, यो साँच्चीकै घट्छ। त्यसै महान वक्ताहरूले भनेका होइनन्। Believe, just believe, believe on yourself. Even you don't pretend you that. तिमी नक्कले गर, and sometime later it will happen. यो घटना घट्छ। यसरी नै महान मान्छेहरू अगाडि बढेका हुन्। नभए त्यत्रो त्यत्रो सोच्नै नसकिने कार्य कसरी गर्थे होला? अन्धोले कसरी पढ्थे? बहिरोले कसरी सङ्गीतको आविष्कार गर्थे? लाटो बहिरो अन्धो हेलेन केलरले कसरी काम गर्थिन्? It is belief, it is confidence that makes man powerful and successful. आजलाई यति। तपाईँहरूको परीक्षा राम्रो होस् भनेर विस गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्ते।